सिमेन्ट शङ्कर ग्रुप र आउटलेट ग्रुपको संयुक्त लगानीमा स्थापना भएको कम्पनी हो।
हजुर।
हाम्रो फ्याक्ट्री हेटौँडामा छ र अहिले हामीले त्यो हाउसमा भन्यो कि तपाईँको हाम्रो प्रोडक्सन चाहिँ हाम्रो स्थापना 2073 सालमा भएको र प्रोडक्सन अहिलेबाट सुरु गरियो।
हेटौँडा, हजुर। हजुर हजुर।
पर डे तपाईँको हाम्रो प्रोडक्सन क्यापासिटी 3000 मेट्रिक टनको छ। हाम्रो आफ्नै चुनढुङ्गा खानीबाट चुनढुङ्गा निकालेर अत्याधुनिक युरोपियन प्रविधिमा हामी चाहिँ तपाईँको सिमेन्टको उत्पादन गर्छौँ।
हजुर।
यसो चाहिँ आजको दिनसम्म के छ भने एज अन टुडे तपाईँको नेपाली प्रोडक्सन चाहिँ तपाईँको चाहिँ नेपाली डिमान्ड अनुसार छ। पहिला क्लिङ्कर तपाईँको इन्डियाबाट आउँथ्यो, अब क्लिङ्कर पनि अलमोस्ट हामी आत्मनिर्भर भइसकेका छौँ।
हामी आफै, हजुर।
तर के छ, नेपालमा धेरै नै तपाईँको विकास निर्माण कामहरू धेरै हुन बाँकी छ। अब अहिलेको युग भनेकै तपाईँको जुन चाहिँ विकास निर्माणको युग हो नेपालको लागि।
हजुर।
If we compare with any country in the world, तपाईँको जुन चाहिँ हामी तिनीहरूको तुलनामा बहुत तल छौँ इन्फ्रास्ट्रक्चरको उसमा।
हजुर।
सो कन्ट्रीमा चाहिँ तपाईँको चाहिँ धेरै इन्फ्रास्ट्रक्चर काम हुन बाँकी छ।
हजुर।
मतलब सिमेन्टको अझ चाहिँ तपाईँको छ, अझ चाहिँ मार्केट अझ धेरै ठुलो मार्केट बाँकी नै छ।
हजुर।
सिमेन्टको मार्केट पनि बढ्छ, सिमेन्ट फ्याक्ट्री पनि आइरहेछन्। सिमेन्ट फ्याक्ट्री त्यस्तो किसिमको कुनै आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने यसको चाहिँ तपाईँको उत्पादन बढिरहे पनि यसको मार्केट साइज पनि बढिरहेछ। जति बढी विकास निर्माणको कामहरू हुन्छन्, डेफिनेटली सिमेन्ट बिनाको विकास निर्माणको काम सम्भवै छैन र विकास निर्माणको काम छ भने सिमेन्टको चाहिँ तपाईँको छ उपभोग पनि बढिहाल्छ। आजसम्म हामीले चाहिँ तपाईँको चाहिँ नेपालबाट सिमेन्ट इन्डिया एक्सपोर्ट भएको छैन, तर सम्भावना छ। डेफिनेटली सक्छ। नेपालको तपाईँको सिमेन्ट इन्डस्ट्रीले इन्डियाको गुणस्तरको चाहिँ तपाईँको मिट गर्न नसक्ने कुनै पनि कारण छैन। तपाईँ यदि हेर्नुहुन्छ भने इन्डियामा पनि तपाईँको नि हाम्रो जुन नेबरिङ स्टेटहरू छ, युपी र बिहार, त्यहाँदेखि 400, 300, 400 किलोमिटर पर मात्रै तपाईँको लाइम स्टोनको खानीहरू छ कि तपाईँको, होइन भने 300 किलोमिटरमा त हामी यहाँबाट चाहिँ तपाईँको हेटौँडाको लाइम स्टोन चाहिँ तपाईँको पटना पुग्न सक्छ।
हजुर। हजुर।
पटनामा आज इन्डियन सिमेन्ट तपाईँको जुन सतनाबाट आएको होला, त्यो पनि चाहिँ पटनाबाट 300 किलोमिटर चाहिँ तपाईँको दुरीमा छ।
हजुर। हजुर।
भने मार्केट कोही टाढा छैन इन्डियाको मार्केट हामीलाई। पटनामा आजको दिनमा 300 किलोमिटर पर सतनाबाट चाहिँ क्लिङ्कर आइरहेछ, सिमेन्ट आइरहेछ, होइन?
हजुर।
हुनसक्छ हेटौँडाबाट जान सक्ला तपाईँको जुन छ, त्यो सम्भावना छ। तर अहिलेसम्म हामी आफै आत्मनिर्भर नभएको भएर गरेको छैनौँ। क्वालिटीमा कुनै प्रब्लम हुँदैन। यो प्रोजेक्टहरूले युज गरेको यहाँको सिमेन्टको गुणस्तर नभएर होइन। आजभन्दा पहिला त तपाईँको जुन छ हामी नै सिमेन्टमा चाहिँ तपाईँको सर्ट थियौँ, हाम्रो नै सिमेन्ट डिमान्ड अनुसार थिएन भने कसैले ल्याइहाल्दाखेरि चाहिँ तपाईँको छ कसैलाई केही प्रब्लम पनि थिएन खासमा।
हजुर। हजुर।
अब बल्ल हामी चाहिँ सिमेन्टमा चाहिँ तपाईँको छ हाम्रो माग र माग अनुसारको चाहिँ तपाईँको छ आपूर्ति गर्न सक्छ। अर्को कुरो के छ भने उनीहरूले चाहिँ तपाईँको चाहिँ स्पेसिफिकेसन 53 ग्रेड भएर स्पेसिफिकेसन माग्छन् कि प्रोजेक्टले।
हजुर।
नेपाल गुणस्तरको नियमअनुसार तपाईँको चाहिँ सिमेन्टको बोरामा हामी ग्रेड लेख्न पाइँदैन।
हजुर।
तर त्यो प्रोजेक्टहरूले चाहिँ तपाईँको होइन, हामीलाई 53 ग्रेडकै सिमेन्ट हुनुपर्छ भन्छन्, जबकि इन्डियामा चाहिँ तपाईँको चाहिँ रेगुलेसन अनुसार उनीहरूले बोरामा ग्रेड लेख्न पाउँछन्।
हजुर।
एउटा त्यो कारण देखाइरहेछन् तपाईँको जुन छ उताबाट आउने ठुला ठुला प्रोजेक्टहरूले, र त्यो पनि काफी मात्रामा कम भइसकेको छ।
प्रोजेक्टहरूले, हजुर।
आजको दिनमा तपाईँको नेपालको सिमेन्ट चाहिँ तपाईँको जति डिमान्ड छ त्यो अनुसारको अलमोस्ट सप्लाई छ।
पर डेमै।
अलमोस्ट 20 करोड चाहिँ तपाईँको 20 करोड ब्यागको चाहिँ तपाईँको चाहिँ नेपालको डिमान्ड भनिरहेको छौँ per year.
हजुर। Per year, हजुर।
Almost now by end of this fiscal year तपाईँको जुन छ हामी चाहिँ तपाईँको जुन छ त्यतिको चाहिँ तपाईँको प्रोडक्सन यहाँ हुन्छ।
हजुर।
मार्केट हामी जुन मार्केटमा चाहिँ तपाईँको जुन छ हामी अपरेट गर्छौँ त्यो मार्केटमा will be the market leader within 1 year of time. ओपिसीमा हामी अहिले ओपिसीमा छौँ।
हजुर।
हाम्रो क्याटेगोरीमा हामीले अपरेट गर्ने मार्केटमा will be the market leader. OPC र पिपिसी तपाईँको जुन छ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट ओपिसी, पर्जलोमा पोर्टल्यान्ड सिमेन्ट पिपिसी।
हजुर। पोर्टल्यान्ड।
अब हामीले लेमेन भाषाले बुझ्नुपर्दा ढलाइ सलाई गर्ने ओपिसी तपाईँको जुन छ, वाल लगाउने पिपिसी, त्यसरी बुझौँ।
हजुर हजुर। पिपिसी।
तपाईँको हामीले हाम्रो युएसपीमा तपाईँहरूलाई बतायौँ कि हाम्रो युएसपीमा बेसिकली चारवटा युएसपी छ। त्योमध्ये दुईवटा चाहिँ एउटा तपाईँको हाम्रो रोबोटिक ल्याब, जुन हामीले भन्यौँ कि रोबोटिक ल्याब नेपालमा पहिलोचोटि, इभन इन्डियामा पनि 4-5वटा कम्पनीहरूसँग मात्रै रोबोटिक ल्याब छ।
हजुर। हजुर।
रोबोटिक ल्याबले विशेष गरी के दिन्छ त भने तपाईँको जुन छ रोबोटले 24 घन्टा मतलब 7 दिन 365 दिन चाहिँ अविच्छिन्न रूपमा चाहिँ तपाईँको जुन छ रोबोटले क्वालिटी टेस्ट गरिरहेको हुन्छ।
हजुर। हजुर।
अरू इन्डस्ट्रीमा के हुन्छ भने तपाईँको स्याम्पल मान्छेले गएर उठाएर ल्याउनुपर्छ। मतलब सिमेन्टको प्लान्ट हेर्नुहुन्छ भने कि सिमेन्टमा चाहिँ तपाईँको हुन्छ चुनढुङ्गादेखि लिएर गएर क्लिङ्कर बन्दासम्म र क्लिङ्कर पछि सिमेन्ट बन्ने हो तपाईँको जुन छ त्यो हरेक प्रोसेसमा तपाईँको मतलब मान्छेले चाहिँ तपाईँको म्यानुअल्ली चाहिँ तपाईँको स्याम्पल उठाएर ल्याउने हो हरेक ठाउँ ठाउँबाट र त्यसलाई टेस्ट गर्ने हो कि त्यो स्याम्पल चाहिँ तपाईँको हुन्छ त्यो क्वालिटी अनुसार छ कि छैन भनेर। हामीकोमा तपाईँको हुन्छ त्यो सबै काम रोबोटले गर्छ, जहाँ एउटा ह्युमन एरर हुन सक्ने चान्स हुँदैन। त्यो कारणले गर्दा सिमेन्टको आजको दिनमा पनि सिमेन्टको हेर्नुहुन्छ भने सिमेन्ट क्वालिटी नराम्रो भन्ने भन्दा पनि कन्सिस्टेन्स अन क्वालिटी।
कुनै बेला बहुत राम्रो सिमेन्टको क्वालिटी निक्लिन्छ, कुनै बेला चाहिँ तपाईँको छ ठिकै क्वालिटी चाहिँ तपाईँको निक्लिरहेको हुन्छ। सिमेन्टमा चाहिँ प्रायः जसो यो प्रब्लम छ। तर हाम्रो चाहिँ यो प्रविधिले गर्दाखेरि तपाईँको कन्सिस्टेन्सी अन the quality, किनभने हामीले त्यो जुन सेट गर्दै आउँछौँ त्योभन्दा चाहिँ तपाईँको तलमाथि पर्ने बित्तिकै रोबोटले अटोमेटिक रूपमा चाहिँ तपाईँको हुन्छ त्यो कुरो चाहिँ मतलब सेन्ट्रल रुममा जानकारी गराइहाल्छ होइन। त्यो कारणले गर्दा हाम्रो चाहिँ सिमेन्टमा कन्सिस्टेन्सी आउँछ। हामीले त्यो भने एउटा रोबोटले गर्दा। दोस्रो हामीले भन्यौँ तपाईँको लेजर सिलिङ प्रविधिले डेफिनेटली सिमेन्टको आयु 3 महिना मात्रै हो। त्यो 3 महिना मात्रै हुनुमा जति मोइस्चर कन्टेन हुन्छ सिमेन्टमा, मोइस्चरले गर्दाखेरि सिमेन्टको चाहिँ तपाईँको सिमेन्ट गुणस्तर चाहिँ तपाईँको डिटोरेट हुन्छ। लेजर सिलिङले चाहिँ तपाईँको छ त्यहाँभित्र मोइस्चर छिर्न दिँदैन तपाईँको हुन्छ, हावा नै छिर्न दिँदैन तपाईँको त्योभित्र होइन। त्यो कारणले गर्दा पनि हामीले दुईवटा कुरोमा चाहिँ we are different than others, which is very much required, very much needed here cement to be the quality product.